ल आशा paramedical institution, nursing इन्स्टिट्युसनको विषयको लिएर चाहिँ हिजोदेखिको यहाँनिर हङ्गामा भइरहेको थियो। हाम्रो नानीहरू approximately 200, maybe more than 200 नानीहरू चाहिँ यो आशा प्यारामेडिकल भन्ने इन्स्टिट्युसनले चाहिँ यहाँ सालबारीमा एउटा इन्स्टिट्युसन खोलेर चाहिँ हाम्रो नानीहरूलाई मिसलिड गरेर, झुट बोलेर, ढाँटेर चाहिँ यो चाहिँ प्यारामेडिकल हो अनि जसले चाहिँ उहाँहरूले गभर्मेन्ट जब पाउनु सक्छ, विदेशहरूतिर जानु सक्छ, विदेशमा गएर काम गर्नु सक्छ र तिमीहरूको चाहिँ यो चाहिँ प्यारामेडिकल हो भनेर चाहिँ उनीहरू जोइनिङ गर्यो। जोइनिङ गरेपछि चाहिँ त्यहाँनिर फिजहरू चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख रुपियाँ मजाले उनीहरूले लियो। अनि यहाँनिर यो यिनीहरू थर्ड ब्याच भनेपछि अगाडिको दुईटा ब्याच पनि अलरेडी छ, जसको चाहिँ 2-2 साल खराब भयो। र उहाँहरूलाई चाहिँ त्यो कागजको त्यो अघिको I card देखाउ त नानी हो। यो I card जुन चाहिँ छ यसमा चाहिँ नर्सिङ प्यारामेडिकल भनेर छ यहाँनिर हो, Asha paramedical and nursing institute भनेर छ यसमा चाहिँ। अनि यिनीहरूको अब एक्जाम टाइम भयो, एक्जाम टाइम आउँदाखेरि चाहिँ यो पो आएछ, यो हेर्नुहोस् है, यसमा चाहिँ लेखेको छ आशा भोकेसनल ट्रेनिङ सेन्टर। अब भोकेसनल भनेको त सर्ट टर्म कोर्सेसहरू उहाँहरूले त गरेको थियो, लङ टर्म प्यारामेडिकल गरेको थियो जो चाहिँ सरकारी नोकरीको लागि गरेको थियो। र यस्तो हुँदा चाहिँ नानीहरूले पनि अलिकति, आजकलको नानीहरू त एकदमै ब्रिलियन्ट हुन्छ, उनीहरूको सोच लामो हुन्छ र उहाँहरूले चाहिँ यो चाहिँ किन भयो भनेर सोद्धाखेरि चाहिँ त्यहाँनिर चाहिँ इस्यु उठेछ। र त्यहाँनिर इस्यु उठ्दाखेरि चाहिँ हिजो भयङ्कर हङ्गामा भयो। हाम्रो नानीहरू रातभरि बसेर, रातिदेखिको बिहान 5 बजीसम्म बसेर चाहिँ यिनीहरूले चाहिँ त्यहाँनिर हङ्गामा गरेर चाहिँ त्यहाँनिर सोधखोज सबै कुरो बुझ्दाखेरि चाहिँ इन्स्टिट्युसनले चाहिँ पुलिस बोलाएछ, प्रधान नगरको पुलिस आफ्नो सेफ्टीको लागि बोलाएछ र पनि नानीहरू त्यहाँनिर बसेर हङ्गामा गर्यो। र उनीहरूले चाहिँ त्यहाँनिर एउटा एफआइआर गर्दाखेरि पनि प्रधान नगर थानाले चाहिँ एफआइआर नलिएको। यो चाहिँ म भन्दैछु दार्जिलिङ एसपीलाई, कमिसनरेट सिलिगुडी, इभन यहाँनिर हाम्रो सिक्किमको नानीहरू हुँदाखेरि चाहिँ सिक्किमले पनि यो चिजलाई चाहिँ कग्निजेन्स लिनुपर्छ है यो चिजलाई। र यो नानीहरू रातभरि बिहानभरि त्यहाँनिर बसेर यिनीहरूलाई यस्तो गर्दाखेरि अहिले लास्टमा गएर भन्यो यो त्यो त हस्पिटल रहेछ, एउटा रिद्धि सिद्धि भन्ने हस्पिटल रहेछ, त्यसको टप फोर्थ फ्लोरमा चाहिँ आशा इन्स्टिट्युसन अफ नर्सिङ रहेछ है। मैले पनि अहिले भर्खर भिजिट गरेर आएँ। त्यो हुँदा चाहिँ के भयो, तल चाहिँ हस्पिटल हुँदाखेरि त्यहाँनिर पेसेन्टहरू त्यहाँनिर बसेको हुनाले चाहिँ उनीहरूले धम्कायो, यो हस्पिटल हो, तिमीहरूले यस्तो गर्नु पाउँदैनौ भनेर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ भनेछ तिमीहरूलाई केस गर्छु भनेर भन्दा चाहिँ आज अहिले चाहिँ यो नानीहरू यो ठुलो एउटा ग्राउन्डमा, सालबारीको ग्राउन्डमा 200 जना नानीहरू, को कसको नानी कुन कुन जग्गाबाट, सिक्किमबाट अरे, दार्जिलिङबाट अरे, कालिम्पोङबाट अरे, गोरुबथान अरे, कता कताबाट चाहिँ यो यङ्गेस्टर्स, यङ जेनेरेसनको नानीहरू चाहिँ यहाँनिर छ। अनि हाम्रो सामुख चाहिँ यहाँनिर यसरी आएर बसेको छ। र यसमा चाहिँ प्रशासनले यो जिटिए क्षेत्रको एरियामा हुँदाखेरि 24 घन्टा पनि सम्म पनि यो 200 जना नानीहरूको आलाप बिलाप हुँदा पनि कोही प्रशासन यहाँनिर आएन। यहाँको एमएलए, यहाँको एमपी कहाँ गयो? यो हाम्रो क्षेत्रको एमपी जसले चाहिँ यहाँनिर यो व्यक्ति चाहिँ बिहारबाट आएर या रिद्धि सिद्धिमा टप फ्लोरमा बसेर चाहिँ उसले यो इन्स्टिट्युसन, इलिगल इन्स्टिट्युसन खोलेर चाहिँ ऱ्यान्डम हाम्रो नानीहरूलाई चिट गर्दाखेरि चाहिँ यहाँको एमपी, यहाँको एमएलए, यहाँको प्रशासन, यहाँको कमिसनरेट चाहिँ कहाँ गयो? सबैभन्दा ठुलो कुरा चाहिँ म भन्न चाहन्छु, यिनीहरू चाहिँ सिक्किमको नानीहरू हो। यो इन्स्टिट्युसनले यो नानीहरूको फोन नम्बर्सहरू निकालेर सुप्रिम कोर्टको लेटेस्ट रिपोर्ट मात्रै छ, वाट्सएपले कसैको नम्बरहरू दिनु पाउँदैन, मिसयुज गर्नु पाउँदैन, कसैको नम्बरहरू बाहिरबाट निकाल्नु पाउँदैन भनेर भनेको छ भनेदेखिको यो सिक्किमको इन्स्टिट्युसन्सतिर, यो स्कुल्सहरूतिर नानीहरूकोमा चाहिँ यस्तो प्रकारको फ्रड इन्स्टिट्युसन चाहिँ कसरी पस्यो? यहाँनिर सिक्किमको more than 20 students are studying here. सिक्किमको अनरेबल चिफ मिनिस्टर गोले साहबलाई म भन्न चाहन्छु, छिटोभन्दा छिटो यो इन्स्टिट्युसनको बारेमा कग्निजेन्स लिनुहोस्। तपाईँहरू यहाँनिर छिटोभन्दा छिटो खोजेर चाहिँ, किनभनेदेखिको त हाम्रो जिटिएको हात खुट्टा चाहिँ बाँधिएको छ, हामी चाहिँ बङ्गालको अन्डरमा बस्नु परेर हामीले जे गर्छु भन्दा त्यो गर्नुमा चाहिँ हामी असक्षम छौँ। तर सिक्किम त एउटा सेपरेट आफ्नै स्टेट भएको, आफ्नो अथोरिटी भएको स्टेटले गर्दाखेरि चाहिँ म सिक्किमको अनरेबल चिफ मिनिस्टरलाई नै डाइरेक्टली भन्छु, तपाईँको एलायन्स, तपाईँको व्यक्तिहरू यहाँनिर लगाएर, तपाईँको इन्टेलिजेन्सहरू यहाँनिर लगाएर चाहिँ आज यी सिक्किमको नानीहरू यहाँनिर बेपत्ता भएर यहाँनिर बसेको छ। उनीहरूको भनाइमा छ, पहिला पनि यो नानीहरूको सिनियर्सहरू पनि छ अरे त्यहाँनिर, र उनीहरूले भनेको थियो जब चाहिँ अहिले यिनीहरूले यो इन्स्टिट्युसनले थ्रेट गर्दैछ, मेन्टल हेरेसमेन्ट गर्दैछ। यो नानीहरूको लागि कसैलाई पनि केही पनि भयो भने भोलिदेखिको अन्यथा अरू कुराहरू भयो भने यत्रो छोरी चेलीको यङ केटाकेटीहरूको कसले चाहिँ जिम्मेवारी लिन्छ? उनीहरूले भनेको छ यो इन्स्टिट्युसनले चाहिँ यहाँबाट आएर चाहिँ जुन चाहिँ सर्टिफिकेट हुन्छ तिमीहरूले चाहिँ त्यसले गभर्मेन्ट जब पाउँछ भनेको छ अरे। तर उनीहरू यो इन्स्टिट्युसनको सर्टिफिकेट लिएर जाँदाखेरि चाहिँ गभर्मेन्ट जब पाएन, अहिले पनि घरमै बसिरहेको छ। र यो कुराहरू चाहिँ सिक्किम गभर्मेन्टले छिट्टोभन्दा छिट्टो यसको तपाईँहरूको नानीहरू चाहिँ कसरी चाहिँ तपाईँहरूको नानीलाई चिट गरेर घरि बेङ्गलोर लान्छ, घरि दिल्ली लान्छ, घरि सिलिगुडी लान्छ, किन चाहिँ तपाईँहरूको ज्युरिस्डिक्सनभित्र यस्तो चिटरहरू चाहिँ कसरी पस्यो? र यो हामीलाई चाहिन्छ यो डाइरेक्टरको एरेस्ट, यो डाइरेक्टरको अरेस्ट चाहिन्छ। हाम्रो डिमान्ड त्यो छ। अर्को डिमान्ड चाहिँ हाम्रो छ, हाम्रो जति पनि पैसा लागेको छ बस्ने खर्च, खाने खर्चदेखिको लिएर इन्स्टिट्युसनको खर्च, अनि त्योभन्दा पनि बढी चाहिँ के छ भन्नुहोस् त, 2 वर्ष कसले फर्काइदिन्छ यिनीहरूको जिन्दगीको? यिनीहरूको जिन्दगीको 2 वर्ष कसले फर्काइदिन्छ? यो पनि सरकारले जिम्मेवारी लिएको हुनुपर्छ। तपाईँहरूको अथोरिटी ठिक नभएर, तपाईँहरूको यहाँनिर रङ्ग ढङ्ग ठिक नभएर, यो जिटिएको सिस्टम ठिक नभएर बाहिरबाट आएर चोरहरूले यहाँनिर आएर हामीलाई चोरेर लुट्दैछ। यही इन्स्टिट्युसन दार्जिलिङको सिंहमारीमा छ अरे। My humble request to SDO Darjeeling, my humble request to the DM Darjeeling, to the SP Darjeeling, यो इन्स्टिट्युसन इमिडिएटली दार्जिलिङमा सटडाउन भएको हुनुपर्छ, नत्र भनेदेखिको हामी रोडमा निस्किनेछौँ।
Yes, ma'am.
हामी हस्पिटल अगाडि बस्नु पाउँदैनौँ, हामी थाहा छ, we have to give respect होइन, we have to be concern. तर हामी रोडमा बस्नुलाई चाहिँ कसैले पनि हामीलाई रोक्नु सक्दैन नि यो कुरामा।
Yes, ma'am.
कसैले हामीलाई रोडमा उत्रेर हङ्गामा गर्नु, हङ्गामा त किन गर्छौँ?
Yes, ma'am.
We will do peaceful protest, peaceful protest. अब हेर्नुहोस् यहाँनिर यतिका नानीहरूमध्ये कतिजना ट्राइबल छ, कतिजना एससी ब्याकग्राउन्डको छ। ट्राइबल नानीहरूलाई ठगेर चिट गरेर उनीहरूको राइट टु एजुकेसन भायोलेट गर्नु पनि एससी एसटी एक्टको अन्डरमा आउँछ है। र यो प्रधाननगर थानाले चाहिँ यसलाई हल्कामा नलियोस्। नानीहरू देखेर 2 जना 3 जना अरेस्ट गर्यो भनेर त्यो आइवास गर्ने नहोस्। अहिले हामी आइसीसँग भेट्नेछौँ, त्यसपछि सिलिगुडी कमिसनरेटसँग पनि हामी भेट्नेछौँ, हामी दार्जिलिङको डिस्ट्रिक्ट म्याजिस्ट्रेटसँग पनि हामी भेट्नेछौँ। अनि हामी जिटिएको चिफले पनि यसलाई कन्सर्न लिएर आएको हुनुपर्छ, यसको जिम्मेवारीको यसको विषयमा बताएको हुनुपर्छ। तपाईँहरूको अन्डर इयर I, तपाईँहरूले यहाँनिरको पिन्टल भिलेजको त्यो तपाईँहरूले अहिले नयाँ होटल बनाएर दिनुभएको छ, पिन्टल भिलेजमा त तपाईँहरूको नजर छ। यस्तो फ्रड इन्स्टिट्युसन्सहरू पनि तपाईँहरूको छत्र छायामा छ, यो पनि तपाईँहरूले हेर्नुपर्छ। र हामी यसमा स्ट्रिक्ट एक्सन लिन्छौँ। माथिको भन्दा माथिको लेभलसम्म हामी रोडदेखिको माथिको लेभलसम्म पनि हामी जानुको लागि रेडी छौँ। हामी कुनै चिटर होइन, हामी कुनै चोर होइन, हामीले कुनै इलिगल फ्रड गरेको होइन। हाम्रो आमा बाउहरूले दुःख कष्ट गरेर 1 लाख 1.5 लाख दिएर आफ्नो जिन्दगीको आफ्नो छोराछोरी केही बनोस् भनेर भोलिको दिनमा यहाँनिर यस्तो इन्भेस्टमेन्ट गरेको छ, यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? यो चाहिँ हामी भन्न चाहन्छौँ।
जस्टिस चाहिँ पाओस् होइन, यो कुरामा सबैजनाले
Yes, ma'am. Ma'am.
तिमीहरू सिक्किमको होइन, उहाँहरूलाई बसो सिक्किमको।
जस्टिस चाहिँ पाउनुपर्छ।
Yes, ma'am. Yes, sir. Sir, हामी चाहिँ म भन्छु, म चाहिँ तुमी नामराङ पूर्व सिक्किमबाट हो र मेरो फ्यामिली ब्याकग्राउन्ड मिडल क्लास फ्यामिलीबाट हो र मेरो चाहिँ सेकेन्ड प्यारेन्ट्सले मलाई पढाउनुमा हेल्प गर्नुभएको छ। अन्त यहाँ हाम्रो यहाँनिर हेर्नुहोस्, हाम्रो Asha paramedical and nursing institute, यो फोटोमा हेर्नुहोस्, यहाँनिर चाहिँ हामीलाई "Apply to NCVER Government of India" भनेर देखाएछ। अन्त यहाँनिर 100% placement support छ। Medical laboratory technology, ICU technology, OT technician, nursing and medical radiology and imaging technology, यो सबै छ। अन्त यसमा चाहिँ हाम्रो all types of paramedical and nursing course, यो देखेर चाहिँ हामी सिक्किमबाट यहाँ 100% प्लेसमेन्ट सपोर्ट पनि पाउँछ अनि स्कलरसिप फेसिलिटी पाउँछ भनेर हामी सिक्किममा अलिक हाई कस्ट भएको कारणले हामी यता यहाँनिर अलिक कस्ट लो भएको कारण हेरेर हामी अब हाम्रो त मिडल क्लास फ्यामिलीको त त्यही हो, जहाँ कस्ट एडुकेसन अलिक कम्ती, जहाँनिर फीहरू अलिक कम्ती हुन्छ, त्यहीँ हामी पढ्न चाहन्छौँ नि त। हाम्रो त त्यही भएर हामी यो हेरेर आएको थियौँ, तर यहाँ आएर आउँदाखेरि अस्ति भर्खरसम्म ठिकै थियो, क्लासेसहरू पनि राम्रै हुँदै थियो, तर अचानक म त मेडिकल लिभमा थिएँ, अनि अचानक हाम्रो नोटिसहरू वाट्सएप ग्रुपमा आयो कि आशा भोकेसनल ट्रेनिङ सेन्टर भनेर। मैले डाइरेक्टली डाइरेक्टर सरलाई सोधेँ, सर हाम्रो आइडी कार्डमा त आशा प्यारामेडिकल एन्ड नर्सिङ इन्स्टिट्युट लेखेको छ, तर फिलहाल अहिले हाम्रो सबै नोटिसहरूमा मैले नोटिस गरेको छु कि आशा भोकेसनल ट्रेनिङ सेन्टर कसरी भयो भन्दाखेरि सरले भन्नुभयो कि नानी म अफिसियल छुट्टीमा छु, म मन्डे क्लास जोइन गर्छु अनि म तिमीसँग भेटेर बात गर्छु भन्नुभयो। तर सर मन्डे आउँछु भन्नुभएको थियो, तर सर त स्याटरडे नै आइपुग्नु भएको थियो। यो कुरा हामी स्टुडेन्ट बिचको याद पाउनुभयो होला सायद सरले, त्यही भएर म स्याटरडे आएँ, सर त स्याटरडे नै आइपुग्नु भएको थियो। Thank you मलाई टाइम दिनुभएकोमा। Thank you so much.